अब यति सम्झाइसकेपछि अब चाहिँ राम्रो हुन्छ भनेर आफू चाहिँ अब सकारात्मक मात्रै सोचेर बसिरहेको थिएँ भनौँ न। बाबुलाई काखमा लिएर त्यो ल्याक्टेसन खुवाइरहेको थिएँ। त्यो खुवाउने क्रममा चाहिँ म खुवाउन अनि बच्चालाई खुवाउँदाखेरि यसरी बच्चातिरै हुन्छ नि त ध्यान त। अनि त्यसपछि चाहिँ अनि के गर्नुभएछ भने मेरो ससुरा नन्दे भाइ आएर इट्टा ल्याइसकेछ। इट्टा ल्याएर चाहिँ मलाई एउटा इट्टाले चाहिँ ठ्याक्कै मेरो टाउकोमा ठोकेर त्यही इट्टा चाहिँ मेरो उहाँ अहिले पनि थाहा पाइसिन्छ यो स्टोरी सुन्छ भने उहाँ कान्छो ससुरा जे होस् अङ्कल नाता पर्नु हुनेको छोराको पनि गालामा यस्तो स्क्र्याच भयो त्यो इट्टाले। उहाँको पनि तिनवटा कि दुईवटा छोरी छोरी होइसिन्थ्यो, त्यसपछि कान्छो छोरा होइसिन्छ उहाँ चाहिँ अहिले त ठुलो भइसक्छ बाबु चाहिँ। अनि त्यो इट्टा चाहिँ मेरो यहाँ लागेर पुरै ब्लड, बच्चा कता थियो मेरो काखमा, मैले ल्याक्टोजन खुवाइरहेको बच्चा कतातिर कसले सम्हाल्यो, तर मलाई।